नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी यो विशेष संवादमा रहेर फुटबलको आयोजना, जुन फुटबल महासङ्ग्राम कार्यक्रम यो फागुनको 19 देखि 28 सम्म मुर्गियाको रङ्गशालामा सञ्चालन हुँदैछ, त्यो खेलको विषयमा समग्र खेलको तयारी र कस्ता कस्ता खेलाडीहरू यो हाम्रो यो फुटबल खेलमा उपस्थित हुनेछन् र खेल्नेछन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामी यो खेल संयोजक अशोक खड्कासँग कुराकानीका लागि छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
सैनामैना गोल्ड कपको यो प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, यो प्रतियोगिताको तयारी कसरी गरिराख्नु भएको छ?
यो प्रतियोगिता हाम्रो सैनामैना गोल्ड कप 2081 हो र यसको हामीले साथीभाइहरूसित, फुटबल खेलाडीहरूसित हामी यसको सल्लाह गऱ्यौँ र सैनामैना गोल्ड कप 2081 खेलाउने निर्णय गऱ्यौँ। त्यसपछि हामी सैनामैना रहेका बुद्धिजीवीहरूसँग सल्लाह गरेर यसलाई खेलाउने निर्णय गरिसकेपछि हामी अगाडि बढिरहेका छौँ।
जस्तो यो खेल ए डिभिजन का खेलाडीहरू पनि यो खेलमा सहभागी हुनेछन्। यो तयारीको अवस्थाको तयारीको पूर्व सन्ध्यामा हामी अन्तर्वार्ता कुराकानीमा छौँ। यो खेल मैदान, यो स्टेडियम, यो यसको मर्मत समार तपाईँहरूले यसको भव्य तयारी गरिराख्नु भएको छ। यसको तयारी कति प्रतिशत पुरा गर्नुभएको छ?
सर्वप्रथम त म हाम्रो सैनामैना नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, किन भन्दा सैनामैना नगरपालिकाबाट यो स्टेडियम, यो खेलको स्तर उन्नति अनि स्टेडियम बनाउने कामहरू भएको छ। त्यो नभएको भए आज यो स्थानमा हामी आउन सक्थेनौँ। त्यसको लागि म सैनामैना नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो खेलको जुन तयारी भन्नुभएको छ तपाईँले, खेलको तयारीको लागि हामी चौरलाई एकदम खेलाडीहरू स्तरीय बनाउनको लागि तयारी गरेका छौँ र चौरलाई हामीले दर्शकहरू आउनको लागि उनीहरूलाई सजिलो तरिकाले हेर्नको लागि हामीले चाहिँ कसरी हुन्छ भन्ने कुरामा हामी त्यसमा छलफल गरिरहेका छौँ।
तपाईँहरूले फिल्डको व्यवस्थापनको तयारी गरिराख्दाखेरि खेलाडी र टिम व्यवस्थापन, जुन टिमहरू यहाँ आइपुग्छन् खेलको लागि, तिनीहरूलाई व्यवस्थापनको तयारी चाहिँ कसरी गरिराख्नु भएको छ?
हामीले यसमा चाहिँ हाम्रो सुनगाभा सैनामैना गोल्ड कप 2081 को लागि हामीले राष्ट्रिय स्तरका टिमहरू हामीले आमन्त्रण गरिरहेका छौँ र हामीले अहिले यस खेलमा 10 टिमको हाम्रो सहभागिता रहनेछ। त्यसमा चाहिँ राष्ट्रिय स्तरका टिमहरू पनि आउँदैछन्, प्लस हाम्रो मित्र राष्ट्र भारतबाट पनि एउटा टिम हामीलाई आउने भनेर एप्लिकेसन आइसकेको छ। त्यसको लागि हामीले उहाँहरूलाई सुरक्षा, बस्नको लागि र उनीहरूको आउने जुन भाडा हुन्छ त्यो हामी आफैले नै, आयोजकले नै बेहोर्ने गरेर चाहिँ तयारी गरेका छौँ र हामीले यहीँ वरिपरिका होटलबाट चाहिँ होटलमा राखेर यहीँ वरिपरिको होटलमा बास र खानाको व्यवस्था हामी गर्दैछौँ।
टिम छनौट प्रक्रिया तपाईँहरूले कसरी गर्नुभएको थियो?
हामीले यस टिम छनौटमा चाहिँ हामीसँग 15वटा टिम हामीले पत्रहरू हामीले इमेल मार्फत उहाँहरूलाई जानकारी गराएका थियौँ। त्यसमार्फत हामीले गेम खेलाउने भनेको हामीलाई आयोजकलाई र अथवा गेम स्तरीय गराउनको लागि राम्रो 10वटा टिम अहिलेको नाम चलेको र अहिले विभिन्न गोल्ड कपहरूमा उहाँहरू उत्कृष्ट प्रथम सेकेन्ड भएको टिमहरूलाई हामी त्यसरी हेरेर हामी छनौट गरेर 15 टिमबाट हामी 10 टिमलाई छनौट गरेका छौँ।
जे होस् यो खेल खेल्नको लागि 10 टिम आउँदैछ भनौँ।
10 टिम आउँदैछ।
जस्तो खेलाडीहरूका लागि तपाईँहरूले विशेष नियमहरू के के बनाउनु भएको छ र खास गरी यो खेलको टिममा विदेशी खेलाडीहरूको कोटा निर्धारण गर्नुभएको छ या खुल्ला हो, अथवा यो खेल सँगसँगै यो फुटबल खेल एउटा रिस्की खेल भनौँ अथवा अलिकति खेलाडीहरूलाई अलिकति यो फिल्डमा दौडिँदाखेरि चोटपटक लाग्ने सम्भावनाहरू पनि उत्तिकै रहन्छ। ती खेलाडीहरूलाई चोटपटकबाट बच्ने उपायहरू अथवा तिनीहरूलाई तपाईँहरूले इन्सुरेन्सको व्यवस्थापन गर्नुभएको छ कि अथवा यो खेलाडीहरूलाई विशेष नियम र यो खेलाडीहरूको चोटपटकको विषयमा चाहिँ तपाईँहरूले कसरी तयारी गरिराख्नु भएको छ?
निश्चय नै यो फुटबल भनिसकेपछि अलिकति चोटपटक बढी लाग्ने खेल नै हो। विश्वमा फेरि सबैभन्दा धेरै दर्शक भएको खेल पनि फुटबलै र बढी रिस्की अलिकति चोटपटक लाग्ने खेल पनि फुटबलै भएको हुनाले हामी जति सक्दो हामी आफ्नो यो फिल्ड जुन चौरलाई यसलाई चाहिँ एकदमै मुलायम अथवा त्यहाँ लोटिहाले पनि चोटपटक नलाग्ने किसिमले हामीले चाहिँ अहिले दैनिक 2 महिनादेखि काम गरिरहेका छौँ। यहाँ हाम्रो काम सम्पन्न भइरहेको छ। र अर्को कुरा, केही गरी चोटपटक लगाइहाले पनि हामीले उहाँहरूको लागि आयोजकले उहाँहरूलाई के अरे ट्रिटमेन्टको लागि अथवा
क्विक रेस्पोन्स गर्नको लागि एम्बुलेन्सको व्यवस्था, अब स्वास्थ्य,
हाम्रो वार्ड नम्बर 4 मै यहाँ मुर्गियामा सैनामैना अस्पताल रहेको छ। त्यहाँको टिम यहाँ हाम्रो खेल अवधिभरि नै यहीँ हुन्छ र हाम्रो सैनामैनामा दुईवटा एम्बुलेन्स रहेका छन्। त्यो दुईवटा एम्बुलेन्स पनि हाम्रो यहाँ हुन्छ। प्लस तुरुन्त हामी यहाँबाट भएन र टाढा लान पऱ्यो भने बुटोलमा साझा अस्पतालसँग हाम्रो सम्पर्क भइरहेको छ। उहाँले निःशुल्क रूपमा चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ कि भनेर उहाँसँग चाहिँ कुरा भइरहेको छ र उहाँले गर्छु पनि भन्नुभएको छ, तर हाम्रो एग्रिमेन्ट चाहिँ भएको छैन। त्यसमा पनि हामी पहल भइरहेको छ।
मैले अघि भनिसकेको थिएँ विदेशी खेलाडीहरूको कोटा निर्धारणको विषयलाई
विदेशीको खेलाडीको लागि हकमा के छ भन्दा पहिलोचोटि यो हाम्रो यो सुनगाभा सैनामैना गोल्ड कप हुँदैछ, त्यसको लागि टिमहरू हामीले आमन्त्रण गर्ने हो। नेपाल टिमहरू टिममा चाहिँ उहाँहरूले विदेशी खेलाडीहरू लिएर आउन सक्नुहुन्छ। उहाँ
जति पनि ल्याउन सकियो खुल्ला,
अब जति पनि भन्दाखेरि 5 जनासम्म बढीमा।
जस्तो कि अब यो कोरोना महामारीको एउटा जर्जर अवस्थाबाट भर्खर मात्रै देशले आर्थिक चलायमानलाई भर्खर मात्रै चलायमान गर्दैछ। यो बिचमा चाहिँ तपाईँहरूले यत्रो ठुलो खेलको आयोजना गर्दै हुनुहुन्छ। होटल व्यवसाय, पर्यटन व्यवसायहरू सुस्ताइराखेको बेलामा यो मुर्गियामा वरिपरि रहेका व्यवसायहरू अन्य पनि होटल व्यवसाय मात्रै छैनन् कि हजारौँ दर्शकहरू यो फिल्डमा आउनेछन्। ती दर्शकहरू, ती खेलाडीहरू यो मुर्गियामा मोबिलाइज हुँदा, उनीहरू यहाँ बस्दा, खाँदा, उठ्दा यो स्थानीय स्तरमा बजार व्यवस्थापन कतिको चलायमान हुने तपाईँहरूले अपेक्षा गर्नुभएको छ या त्यसको तयारी कसरी गरिराख्नु भएको छ?
धन्यवाद छ रमेश गरेजी यो प्रश्नको लागि। यो एकदमै यो अहिलेको हाम्रो वार्तालापको चाहिँ यो इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ मलाई। हाम्रो विशेष गरेर हाम्रो यस खेलको लक्ष्य भनेकै सैनामैना सुनगाभा सैनामैना गोल्ड कप भनेकै यो सैनामैनाको चिनारीको लागि हो। र हामीले निश्चय नै अहिले कोरोनापछि चाहिँ धेरै क्षेत्रमा तपाईँ हामी पनि आफै पनि यसमा मारमा परिरहेका छौँ र अरू पनि नेपालभरि नै विश्वभरि नै यसको चाहिँ यसको असर परिरहेको छ अहिलेसम्म। र त्यही अवस्थामा पनि हाम्रो सैनामैनामा व्यापारीहरूमा चाहिँ अलिकति निराशजनक हुने, अहिले धेरै सटरहरू खाली भएको अवस्था छ। होटल व्यवसायीहरूले के गर्ने कसो गर्ने भनेर गरिरहेको अवस्थामा हामीले सैनामैना गोल्ड कप राख्नुको उद्देश्य के हो भन्दा सैनामैना भएका होटल व्यवसायीहरू र हामीले यो कार्यक्रम गर्दै गर्दा लाखौँ रुपियाँ खर्च हुँदै गर्दा हाम्रो पुरस्कार राशि धेरै नजाला, 10-12 लाख रुपियाँ हाम्रो बाहिर जाला, तर अरू खर्चहरू सबै सैनामैनाभित्रै गर्ने हो र होटल व्यवसायदेखि लिएर हरेक क्षेत्रमा चाहिँ यसको प्रभाव यो खेल भइसकेपछि चाहिँ अटोमेटिक पर्नेछ र त्यसलाई चाहिँ यो हाम्रो आर्थिक सैनामैनामा आर्थिक चलायमान
यो खेल अवधिभरमा यो आर्थिक चलायमान हुनेछ अपेक्षा गरिएको छ। जस्तो तपाईँहरूले यहाँ यो खेल अवधिमा जति पनि ल्याउने रेफ्रीहरू छन् अनि त्यसपछि अफिसियल व्यवस्थापन, तिनीहरू कसरी कसरी ल्याउँदै हुनुहुन्छ या तिनीहरूको व्यवस्थापन पनि कसरी तपाईँहरूले तयारी गरिराख्नु भएको छ?
यो गोल्ड कप भनिसकेपछि हामी पहिलो चरणमै सिकाइकै चरणमा छौँ। अब त्यही हुनाले हाम्रो यो पहिलो गोल्ड कप पनि हो। त्यसको लागि हामीले अखिल नेपाल फुटबल सङ्घबाट चाहिँ हामीले मान्यता प्राप्त गर्नुपर्ने थियो र त्यो अलिकति ढिला हुन्छ कि भन्ने हामीलाई आशंका थियो। तर हामीले चाहिँ यसलाई चाहिँ हाम्रो एकजना साथी सूर्य नेउपाने भन्ने काठमाडौँमा हुनुहुन्छ, उहाँको सहयोगमा चाहिँ हामीले अखिल नेपाल फुटबल सङ्घबाट चाहिँ स्वीकृति हामीले पाइसक्यौँ। एउटा हाम्रो गौरवको कुरा र यो हाम्रो सैनामैना गोल्ड कपको लागि एउटा खुसीको कुरा पनि हो। त्यही भएर हामीले स्वीकृति पाइसकेपछि अब हामी जति पनि खेलहरू हुन्छन् हाम्रो एन्फा अखिल नेपाल फुटबल सङ्घको एन्फाभित्रको नियम कानुन अनुसार नै रहेर खेलाइन्छ र हाम्रो रेफ्री, लाइन्सम्यान सबै उहाँहरूले नै पठाउनुहुन्छ र उहाँहरूले नै खेलाउनुहुन्छ।
यो सम्पूर्ण तयारी गरिराख्दाखेरि तपाईँहरूले यो फुटबल हेर्नको लागि देश विदेशबाट पनि हामीले अरू मिडियाहरूबाट पनि थाहा पाइरहेका छौँ कि कतिपय त यो फुटबल हेर्नैकै लागि विदेशबाट पनि छुट्टी लिएर टिकट काटेर नेपाल फर्किनु भएको छ भन्ने पनि सुनिरहेका छौँ। नेपालको पूर्व पश्चिमदेखि पनि खेलाडीहरू अथवा खेल प्रेमी दर्शकहरू यो खेल हेर्नको लागि आउने भन्ने जानकारी पाएका छौँ। ती दर्शकहरूको लागि तपाईँहरूले टिकटको व्यवस्थापन गर्नुहुन्छ या निःशुल्क प्रवेशको व्यवस्थापन गर्नुभएको छ या टिकटै हो भने कति कति तपाईँहरूले लिने तपाईँहरूले तयारी गरिराख्नु भएको छ? र अनलाइन बुकिङहरूलाई अहिले त नेट इन्टरनेटको जमाना छ, यो जमानामा अनलाइन अग्रिम बुकिङको व्यवस्थापन पनि तपाईँहरूले तयारी गर्नुभएको छ भन्ने सुनेको छु, यसको तयारी कहाँसम्म पुगेको छ?
अब धन्यवाद छ। हामीलाई अहिले सहयोग गर्ने धेरै विदेशबाट पनि साथीहरू पनि हुनुहुन्छ। यो सुनगाभा सैनामैना गोल्ड कपलाई मन पराउनुभएका साथीहरू देश विदेशमा सैनामैना रहेको उहाँले सहयोग दिनदिनै आएको पनि छ र त्यस हिसाबले गर्दाखेरि टिकट हामीले अहिले प्रत्यक्ष रूपमै यहाँ आएर काट्ने र टिकट दर अहिले हामीले धेरै नराख्ने, थोरै टिकट राखेर धेरैले हेरुन् भन्ने हाम्रो चाहना हो। त्यस पनि टिकट भनेर हामीले शुल्क राखे तापनि त्यो एउटा सहयोग हो।
त्यसलाई अनिवार्य गराइनेछ या कतिपय हामीले अस्ति भर्खर मात्रै सैना महिनामा त्यत्रो राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता सम्पन्न हुँदै गर्दा दर्शकको बिचबाट हामीले कति यताकता प्रश्न सुनिरहेका थियौँ। भलिबल प्रेमीहरू कति धेरै थिए तर 300-400 पैसा नभएर बारबाट ठुलो ठुलो हेरिराखेको पनि हामीले त्यो दृश्यहरू देख्यौँ। कतै त्यो दृश्य फेरि यो सैनामैना गोल्ड कपमा दोहोरिने त होइन भन्ने पनि प्रश्न छ आम खेलप्रेमी महानुभावहरूको।
यस्तो छ, हाम्रो चाहिँ के गरेछौँ भन्दा हामीले चाहिँ शारीरिक अपाङ्गता भएका व्यक्तिहरू जो हाम्रो खेलप्रेमीहरू हुनुहुन्छ उहाँहरू सिधै, उहाँहरूलाई कुनै कार्ड कुनै केही लाग्दैन, उहाँहरू सिधै यस खेल मैदानमा प्रवेश गर्न सक्नुहुन्छ। र हाम्रो 70 वर्षभन्दा माथिका खेलप्रेमीहरू हुनुहुन्छ उहाँहरू पनि सिधै खेल मैदानमा प्रवेश गर्न सक्नुहुन्छ। र थप खेलप्रेमी साथीहरूले पैसा बिना चाहिँ यहाँ खेल रोकिँदैन। उहाँहरू कुनै आर्थिक कारणले तलमाथि पऱ्यो भने हाम्रो आयोजक टिमहरू
सचिवालयमा सम्पर्क गर्नुभयो भने
गर्नुभयो भने उहाँहरूलाई हामी 10 दिन, हामी जति दिन हाम्रो गेम हुन्छ त्यति दिनको टिकट हामीले उहाँलाई उपलब्ध गराउँछौँ।
जस्तो यत्रो ठुलो खेल आयोजना गर्दै गर्दाखेरि दर्शकहरूको घुइँचो त लाग्ने नै भयो। दर्शकहरू पनि अब तपाईँहरूले अपेक्षा गरे अनुसारका दर्शकहरू आयो भने यहाँ निकै भिडभाड हुनेछ र खेल पनि निकै रोचक र प्रतिस्पर्धी हुनेछ, किनभने ए डिभिजन लेभलका खेलाडीहरू यहाँ उपस्थित हुनेछन्। खेल खेलाउँदै गर्दा र दर्शकहरूको यो हुडिङका कारणले कोही असुरक्षाका कारणहरू अथवा असुरक्षा हुने ती सबै पक्षलाई, पाटा पक्षलाई, विवाद हुने पाटा पक्षलाई केलाएर हेर्दा तपाईँहरूले सुरक्षाका उपायहरू चाहिँ कसरी अपनाउँदै हुनुहुन्छ?
यस्तो छ, सुरक्षा फुटबल भनेपछि अलिकति दर्शकहरूलाई अलिकति धेरै दर्शक आउने, धेरै भिडभाड हुने ठाउँ स्वतः हुने नै कुरा भयो। त्यही माथि राष्ट्रिय टिमहरू आउने, राष्ट्रिय खेलाडीहरू पनि टिममा समावेश भएर आउने भनेपछि त्यो खेलप्रेमीहरू अलिकति भिडभाड हुने कुरा स्वाभाविक रह्यो र त्यसमा चाहिँ सुरक्षाको चुनौतीहरू त रहने नै छ। त्यसमा चाहिँ हामीले सुरक्षाको लागि चाहिँ हाम्रो स्वयंसेवक, हाम्रो संयोजी बनाएका छौँ। स्वयंसेवक संयोजीले उहाँले हाम्रो चाहिँ आयोजक मुर्गिया फुटबल क्लबको चाहिँ आयोजक भइसकेपछि हाम्रो चाहिँ स्वयंसेवकहरू दस्ताहरू हामीले परिचालन गर्नेछौँ। थप त्यसमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र हामीले आफैले पर्सनल सेक्युरिटी गार्डबाट पनि केही ल्याएर हामीले गर्ने कि भनेर हाम्रो चाहिँ सरसल्लाह चलिरहेको छ।
जस्तो तपाईँहरूले यो खेल अवधि, यो खेलको तयारी, पूर्व तयारीको बिचमा पनि विभिन्न सहयोगहरू, विभिन्न यो फुटबल खेल हुँदैछ भनेर आम चर्चा परिचर्चाको विषय सामाजिक सञ्जाल मार्फत त भइ नै राखेको छ। तर पनि यो खेल सैना मैनाको गौरवको विषय र यति ठुलो खेल आयोजना गर्ने क्लबको प्रचार सँगसँगै यो सैना मैनाको पहिचान पनि भएको कारणले तपाईँहरूले यसलाई देश विदेशमा निकै प्रचार गर्नको लागि र यो सैना मैनालाई विश्व सामु कसरी परिचित गराउन सकिन्छ यो खेलफार मार्फत भनेर तपाईँहरू लागिराख्नु भएको छ। यो लाग्दै गर्दाखेरि मिडिया मार्फत तपाईँहरूले देश विदेशमा चिनाउनको लागि र आम यो फुटबल प्रेमीहरूलाई यो सन्देश दिनको लागि तपाईँहरूले प्रचार प्रसारको कामलाई कसरी व्यवस्थित गर्दै र अगाडि बढाउँदै हुनुहुन्छ?
हामीले प्रचार प्रसार कामलाई त हाम्रो एक त सैनामैना भनेपछि आफै नगरपालिकामा सम्पन्न नगरपालिका जस्तो लाग्छ मलाई, विकसित भइरहेको नगरपालिका हो। यसमा हाम्रो आफैमा हाम्रो मिडियाहरू, हाम्रो यसमा 7वटा हाम्रो मिडियाहरू त सैनामैनामै रहेका छन्। उहाँ मार्फत पनि हामीले चाहिँ देश विदेशमा चाहिँ प्रचारहरू गरिरहेका छौँ। अनि त्यसमा थप हामीले चाहिँ अहिले यो सुनगाभा सैनामैना गोल्ड कप 2081 को लागि चाहिँ हामीले गोल नेपाल भन्ने एउटा बाट चाहिँ प्रत्यक्ष प्रसारण गर्छौँ। किन भन्दा हाम्रो धेरै साथीहरू विदेशबाट पनि दर्शकहरूले चाहिँ हामीलाई सहयोग गरेको हुनाले उहाँहरूले हेर्न पाउनु भनेर हेर्नुहुन्छ भनेर चाहिँ हामीले गोल नेपालबाट चाहिँ हामीले प्रत्यक्ष प्रसारण हामी चाहिँ गर्दैछौँ। त्यसै गरी हाम्रो सैनामैनामा एउटा मात्र टेलिभिजन रहेको साझा टेलिभिजन, उहाँसँग पनि हाम्रो सम्पर्क भएर प्रत्यक्ष प्रसारण गर्ने भन्ने कुराहरू भइरहेको छ। त्यसै गरी हाम्रो अनलाइन मिडियाहरूदेखि लिएर एफएमदेखि लिएर उहाँहरूसँग पनि हाम्रो चाहिँ यसलाई चाहिँ थप उचाइमा प्रचार।
जस्तो हामीले अहिले तपाईँहरूको आधिकारिक फेसबुक मार्फत तपाईँहरूले सार्वजनिक गरिराख्नु भएको छ, यो देश विदेशबाट सहयोगको ओहिरोहरू आइरहेको छ कि यतिसम्म कि व्यक्तिगत रूपबाट 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म तपाईँहरूलाई आर्थिक सहयोग गरिरहनु भएको छ। यी प्रायोजकहरूलाई यो खेल खेल्ने दिनदेखि तपाईँहरूले तिनीहरूलाई व्यवस्थापनको हिसाबले तिनीहरूलाई प्रायोजकहरूलाई तपाईँहरूले कसरी चाहिँ सुविधाहरू दिने सोचिराख्नु भएको छ?
अब हामीले प्रायोजकहरूलाई विदेशमा रहनुभएको उहाँहरूले त धेरै ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँ आफ्नो मेहनत गरेर पसिना बगाएर आफ्नो घाँस काटेर यहाँ चाहिँ सुनगाभा सैनामैना गोल्ड कपमा सहयोग गरिराख्नु भएको छ। उहाँलाई त सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरू त गेम यहाँ खेल हेर्न प्रत्यक्ष त पाउनुहुँदैन र उहाँहरूको परिवारहरू यहाँ रहनुभएको छ अथवा प्रायोजक गर्नेलाई हामीले ब्यानरहरू राखेर र उहाँका परिवारहरूलाई चाहिँ हामीले यो खेलभरि चाहिँ उहाँहरूलाई चाहिँ यस स्टेडियममा ल्याएर उहाँलाई सम्मानपूर्वक हामीले चाहिँ आसन ग्रहण गरेर उहाँहरूलाई यस गेम अवधिभरि नै हामी
गेम अवधिभर तपाईँहरूले निःशुल्क प्रवेशको व्यवस्था सँगसँगै ससम्मान तपाईँहरूले यो खेल अवधि हेर्ने व्यवस्थापन गरिराख्नु भएको छ भन्ने छ। यो अन्तर्वार्ता लिँदै गर्दाखेरि फेरि आम दर्शकहरूको, आम श्रोताहरूको चासोको विषय पनि रहेको र यो यति ठुलो खेल आयोजना भइराख्दा ती विजेता टिमहरूले, ती उत्कृष्ट खेलाडीहरूले कति पैसा चाहिँ, कति पुरस्कार राशि चाहिँ लिएर जान्छन् भन्ने प्रश्न तपाईँलाई गर्न चाहन्छु। र त्यो खेल अवधिभर तपाईँहरूले जुन विजेतालाई त पुरस्कार हुने नै भयो, त्यो सँगसँगै उत्कृष्ट खेलाडीहरू अन्य विधाहरूमा कसरी चाहिँ पुरस्कारको व्यवस्था गर्नुभएको छ, कुन कुन खेलाडीसम्मलाई तपाईँहरूले त्यो पुरस्कार दिने सोचिराख्नु भएको छ?
अब यो फुटबल खेल भनिसकेपछि यहाँ धेरै विधामा पुरस्कारहरू हुन्छ। त्यसमध्ये फर्स्ट र सेकेन्ड, फर्स्ट प्राइज हाम्रो 7 लाख रहेको छ, सेकेन्ड प्राइज हाम्रो 4 लाख रुपियाँ रहेको छ। त्यसै गरी उत्कृष्ट गोलकिपर, उत्कृष्ट फरवर्ड, उत्कृष्ट डिफेन्डर, अब त्यो खेल अवधिभरि नै सबै गेममा उत्कृष्ट खेलाडी गरेर हाम्रो 5-7वटा हाम्रो विधामा चाहिँ पुरस्कारहरू हाम्रो राशिहरू तोकिसकेका छौँ।
अब हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। फेरि अन्य विषयमा, अन्य प्रक्रियामा पनि तपाईँलाई अरू प्रश्नहरू पनि गर्दै जाउँला। यो प्रतियोगिता आज आयोजना गर्दै गर्दाखेरि तपाईँहरूले प्रथम पटक पनि यो गर्दै हुनुहुन्छ, मुख्य चुनौतीहरू के के रहेछन् तपाईँको यो तयारीको पूर्व सन्ध्यामा तपाईँलाई भोगेका र तपाईँले देखेका ती समस्याहरू?
मुख्य चुनौती त के रहेछ रमेशजी भन्दा, हामीले जुन सुनगाभा सैनामैना गोल्ड कप खेलाउने हामीले जो सुरुवात गऱ्यौँ त्यसपछि यसको मुख्य पाटो भनेकै आर्थिकै पाटो रहने रहेछ। आर्थिकलाई कसरी जुटाउने त? अब हाम्रो यो खेल हामीले निर्णय गऱ्यौँ, बिचमा नगरपालिकालाई हामीले सहयोग माग्यौँ, तर नगरपालिकाबाट के भयो, कार्यपालिकाबाट पास गर्नुपर्ने र अहिले बजेटमा नरहेको हुनाले नगरपालिकालाई नै गाह्रो भयो। र मेयर साहबले नै आफै भन्नुभयो, उपमेयरजीले पनि भन्नुभयो, हामीले यसलाई सेड्युलमा बजेट राखिदिन पाएको भए हामी 10-15 लाख रुपियाँलाई समस्या थिएन। अब बिचमै गेम भएर 81 राख्दाखेरि त सेड्युलमा नभएको पैसा पर्न गयो, गाह्रो भयो। तर सहयोग त नगरपालिकादेखि पनि आएको छ। त्यसै गरी हामीले चाहिँ यसलाई आर्थिकै पाटो एकदम गाह्रो रहेछ। त्यसपछिको गाह्रो भनेको हाम्रो चौर व्यवस्थापन र अर्को भनेको टिम व्यवस्थापन। टिमलाई अब हामी त पहिलोचोटि खेलाउँदैछौँ, कस्तो टिम कसरी ल्याउने भन्ने कुरामा चाहिँ टिम व्यवस्थामा पनि अलिकति गाह्रो चुनौतीपूर्ण रहिरहेको छ। यसमा
आम पब्लिकले पनि सरकारी संयन्त्रबाट पनि आइराखेको छ, यसलाई चाहिँ बिस्तारै समाधान गर्दै जाने र यो खेल अवधिभरि तपाईँहरूले यो खेल आयोजना गर्दाखेरि कति चाहिँ लागत लाग्ने अनुमान गर्नुभएको छ?
यसमा लागत चाहिँ सुरुमा हामी थोरै सोचिराखेका थियौँ, तर हामी पछि यसमा चाहिँ खेलाउने भनेर निर्णय गरिसकेपछि हामी रूपन्देही एन्फाका अध्यक्ष बुटवल लोकपुन्जी र कपिलवस्तु एन्फाका अध्यक्ष हाम्रो पुन्जीसँग हामी चाहिँ निरन्तर संवादमा रहेका छौँ। र उहाँहरूले त योभन्दा अगाडि गोल्ड कप धेरै खेलाइसक्नु भएको छ। अब बुटवलमा लाली तिलोत्तमा गोल्ड कप हुन्छ, अब अहिले तत्कालै अहिले 14 गतेदेखि हाम्रो मुख्यमन्त्री गोल्ड कप हाम्रो कपिलवस्तुमा हुँदैछ। उहाँहरू एन्फाको अध्यक्ष, उहाँहरूलाई धेरै कुरा जानकारी भएपछि उहाँहरूसँग चाहिँ हामीले चाहिँ अनुभवहरू, उहाँका अनुभवहरू हामीले चाहिँ धेरै कुरा लिएर चाहिँ र यसलाई चाहिँ जति पनि हाम्रो चुनौतीहरू छन् त्यसबाट हामी चाहिँ सामना गर्नको लागि सरसल्लाह हामी गरिरहेका छौँ। खर्च हाम्रो अहिले चाहिँ हाम्रो 60 लाखको अनुमान हामी गरेछौँ।
60 लाखमा हामी यो गेम टुङ्गाउँछौँ कि भन्ने कुरा छ। तर एन्फाको अध्यक्षहरू उहाँहरूले त पुग्दैन, खर्च बढी लाग्छ भनिराख्नु भयो, तर हामी चाहिँ टुङ्गो, किन हामीले खर्च चाहिँ धेरै कटौती गरेका छौँ, खर्च कटौती
जस मितव्ययी भएर यो खेललाई अगाडि बढाउने सोचिराख्नु भएको छ।
एकदम।
अब तपाईँहरूले प्रथम पटक यो खेलको आयोजना गर्दै हुनुहुन्छ। अब भविष्यमा यो ए डिभिजन लिगका खेलाडीहरू उपस्थित गराएर खेल्ने खेलहरूमा तपाईँहरूले भविष्यमा यसलाई निरन्तरता दिनुहुन्छ या यो कसरी सोचिराख्नु भएको छ यो क्लबले चाहिँ?
यस्तो छ, यो अहिले हाम्रो सुनगाभा सैनामैना गोल्ड कप भनेर हामीले टाइटल सुनगाभालाई दिएका छौँ। किन भन्दा फुटबलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो टाइटल नै महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो बुटवलमा चाहिँ हाम्रो लाली तिलोत्तमा गोल्ड कप हुन्छ, त्यहाँ मुख्यमन्त्री कपिलवस्तु गोल्ड कप हुँदैछ। त्यसै गरी हाम्रो सुनगाभा सैनामैना गोल्ड कप अहिले हुँदैछ। तर हाम्रो सैनामैना गोल्ड कप 2081 पहिलो चरणको यो हो र अहिले हाल चाहिँ हामीले मुर्गिया फुटबल क्लब आयोजक भएर यो सम्पन्न गरे। तर दोस्रो तेस्रोमा सैनामैना भरिका दर्तावाला क्लबले जुनले पनि आयोजक हुन पाउँछ यसमा, किनभने सैनामैना गोल्ड कप भनेको त हामी सबै सैनामैनावासीको हो, सैनामैनाको हो। यो सैनामैनाको नामलाई उचाइमा पुर्याउनको लागि गरिने खेल भएको हुनाले सैनामैना भरिका दर्तावाला क्लबहरूले पनि उहाँहरूले पनि सैनामैना दोस्रो गोल्ड कप आयोजना गर्न सक्नुहुनेछ। र त्यसलाई हामी फेरि दर्तावाला क्लबहरूसँग छलफल गरेर, यहाँका बुद्धिजीवीसँग छलफल गरेर फेरि यसलाई दोस्रो चरणको खेललाई कसरी अगाडि बढाउने भनेर फेरि त्यसमा हामी टुङ्गो लगाएर दोस्रो चरण दोस्रो हामी यसलाई निरन्तरता हामी दिँदै जान्छौँ।
अन्त्यमा कार्यक्रमको हामी अन्तिम चरणमा छ। अन्त्यमा एउटा प्रश्नसँगै तपाईँले आम दर्शकहरूलाई चाहिँ कसरी चाहिँ यहाँ निमन्त्रणा गर्नुहुन्छ या भन्न छुटाएका विषयवस्तुहरू केही छन् भन्नुहोला। र यो खेलमा तपाईँहरूको सैनामैना फुटबल मुर्गिया फुटबल क्लब यो खेलमा सहभागी हुन्छ या हुँदैन?
होइन, निश्चय पनि हाम्रो दोस्रो महत्त्वपूर्ण उद्देश्य भनेकै यही हो। किन भन्दा सैनामैनामा रहेका खेलाडीहरूको पनि सैनामैनामा पनि यत्रो ठुलो गोल्ड कप गर्न सकिँदो रहेछ। अहिले हाम्रो लगभग 4 जना जति हाम्रो खेलाडीहरू बाहिर लिगहरू खेलेर आइरहेका छन्, उनीहरूको लागि पनि यो अवसरको कुरा हो र उनीहरूले यो खेल खेल्दै गर्दाखेरि आफ्नो ठाउँमा पनि यति ठुलो खेल हुँदो रहेछ भनेर आत्मबल बढोस् र खेलाडीहरूलाई प्रोत्साहन, खेलाडीहरू उत्पादन चाहिँ गर्न सकियोस् भनेर पनि यो गेम राखेको हो।
हस्, धेरै धेरै धन्यवाद समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।